नेपाली गीत सङ्गीतका बारेमा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले लोकदोहोरीका क्षेत्रमा र सङ्गठनका क्षेत्रमा चाहिँ गर्दै आएका जुन खेलिँदै आएका भूमिकाको बारेमा जसरी चर्चा परिचर्चा गर्नुभयो, हामीले काम गऱ्यौँ। त्यो एक वर्षमा विशेष गरी साधन सभा भनेकै हामीले एक वर्षमा गरेको कामको समीक्षा गर्ने र आगामी वर्षको चाहिँ एउटा रणनीति तय गर्ने, रोडम्याप तय गर्ने भनेर नै यो साधारण सभाको चाहिँ आयोजना गरिएको। यो साधारण सभामा हामीले गण्डकी प्रदेशभित्रका जिल्लाको अध्यक्ष, सचिव र कोषाध्यक्षलाई प्रतिनिधिको रूपमा आमन्त्रण गरेका छौँ र सबै जिल्लाहरूमध्ये विशेष गरी 11वटा जिल्ला छन् भने 9वटा जिल्लामा हाम्रो सङ्गठन छ। त्यो जिल्लाबाट सबै प्रतिनिधि साथीहरूको उपस्थिति भएको छ। त्यसले गर्दा म चाहिँ यो साधारण सभा सफल भएको म चाहिँ अनुभूति गरिरहेको छु। साथसाथै आज मञ्चतिर जहिले पनि दोहोरी गीत प्रतिष्ठान गण्डकीको कार्यक्रममा देखिने हाम्रा अग्रजहरूको अनुहार हामीले देख्न सकेनौँ, यो स्टेजमा पाएनौँ, कता कता खल्लो पनि महसुस भएको छ। अलिअलि दुखी पनि छु म। केन्द्रीय सचिव हाम्रो यो प्रदेशको समन्वयकर्ता आदरणीय जीवन दाहालज्यू यहाँ हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। मैले दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटीको निर्णयअनुसार कार्तिक मसान्तभित्र यो प्रदेशहरूको साधारण सभा सक्नुपर्ने हो। हामीले माननीय मुख्यमन्त्रीज्यूको टाइम माग्दा 3 पटकसम्म कार्यक्रमको हामीले चाहिँ मिति तय गरेर पनि सार्न बाध्य भयौँ, किनकि नेपाली कङ्ग्रेसको महाधिवेशनले गर्दा उहाँ अत्यन्तै व्यस्त भएको कारणले गर्दा बल्ल बल्ल आज पनि चुनाव चाहिँ चलिरहेको छ। हाम्रो एउटा मात्रै कारण थियो कि दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले आफ्नो भवन निर्माणको लागि करिब 1 रोपनी जग्गा हाम्रो सल्लाहकार अधिवक्ता दुर्गा कोइरालाज्यूको परिवारबाट हामीले निःशुल्क रूपमा प्राप्त गरेका छौँ। मेरो एउटा मात्रै सपना छ, मेरो यो 35 जना टिमको एउटा मात्रै सपना हो, हामीले छोड्दै गर्दा कम्तीमा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको एक तले भए पनि भवन निर्माण गरेर कलाकारहरूका सुख दुःख वेदनाहरू बिसाउने एउटा चौतारी बनाएर हामी चाहिँ नि बिदा हौँ भन्ने दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको वर्तमान कार्य समितिको एउटा सङ्कल्प हो। हामीले मात्रै आँटेर त्यो सम्भव नहुने देखियो। त्यस कारणले गर्दा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले कलाकारहरूले यो अभियानहरू, विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ, सफल पनि भएका छौँ। तर भवन भनेको भावनात्मक रूपमा मात्रै नबन्दो रहेछ, कार्य समिति मात्रै जुटेर नबन्दो रहेछ, भौतिक संरचना भनेको आर्थिक रूपमा चाहिँ मजबुत हुन पर्दो रहेछ। त्यो करोडौँको कुरा हो। त्यसमा प्रदेश सरकारलाई प्रत्यक्ष रूपमा संलग्न गराउनु पर्दछ भनेर गण्डकी प्रदेश समितिले त्यो ठाउँमा आएर हामीले गण्डकी प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूको पटक पटक टाइम लिएर उहाँको समय अनुसार नै हामीले चाहिँ यो कार्यक्रम गरौँ र दोहोरी गीत प्रतिष्ठान गण्डकी र यहाँका कलाकारहरूका समस्याको बारेमा एक घन्टा भए पनि माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ हामीले आफ्ना कुरा सुनाउँ र अबको हाम्रो चाहिँ नि एजेन्डा जे हो, हाम्रो उद्देश्य लक्ष्य के हो, त्योमा चाहिँ नि मुख्यमन्त्रीज्यू प्रदेश सरकारको सहभागिता गराउँ भन्ने उद्देश्य मात्रै थियो आजको। यो उद्देश्यकै कारण हामीले केन्द्रीय समितिमा पत्र पठाएका थियौँ कि केन्द्रले तोके बमोजिम चाहिँ तोकेकै समयमा साधारण सभा जिल्लाहरूको सम्पन्न भए तापनि प्रदेश समितिको केही ढिला चाहिँ हुने भयो भनेर प्रत्यक्ष केन्द्रीय अध्यक्षज्यूलाई मैले भेटेर पत्र समेत पठाएको कारणले गर्दा हामीले मङ्सिरको चाहिँ दोस्रो हप्ताको नेरफेर गर्न सेरोफेरोमा गर्न पर्ने भयो भनेर मैले चाहिँ अनुरोध पनि गरेको थिएँ। केन्द्रीय अध्यक्षज्यूले हुन्छ पनि भन्नुभएको थियो। तथापि केन्द्रीय कमिटीको बैठकबाट फेरि पौषको 2 र 3 गते केन्द्रीय साधारण सभा जहाँ दोहोरी गीत प्रतिष्ठानको स्थापना भयो त्यो ठाउँमा चाहिँ नि तपाईँको अहिले 21औं वार्षिक साधारण सभा त्यहाँ सम्पन्न गर्ने र संस्थापक कार्य समितिलाई अभिनन्दन गर्ने कार्यक्रम एउटा महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमको थालनी गर्यो। त्यो प्रति हाम्रो गण्डकी प्रदेशको अत्यन्तै उच्च सम्मान छ। हामी पूर्ण रूपमा त्यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश अन्तर्गतका 9वटा जिल्ला र गण्डकी प्रदेश अलिअलि दुखी छौँ। हामी प्रदेशको भवन बनाउँदैछौँ, प्रदेश सरकारको स्वयं मुख्यमन्त्रीको चाहिँ सहभागिता हाम्रो साधारण सभामा हुन्छ। त्यो साधारण सभामा केन्द्रीय अध्यक्षज्यू, पूर्व केन्द्रीय अध्यक्षज्यूको पनि सहभागिता भएर प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई पनि कम्तीमा चाहिँ त्यो ध्यानाकर्षण गराउँ है भन्ने अठोटको साथमा हामीले यत्रो कार्यक्रम आयोजना गर्दै गर्दा केन्द्रीय समितिले फेरि त्यही साधारण सभाको पूर्व तयारीको सन्दर्भमा त्यहाँ रहेका सङ्घ संस्था, विद्यालय लगायतसँग समन्वयात्मक बैठक आज राख्यो। मैले अनुरोध पनि गरेको हो, र आजको ठाउँमै हिजै बेलुका चाहिँ त्यो कार्यक्रम सम्पन्न गर्ने र आज 5 बजे त्यहाँ सहभागी हुनुहुने केन्द्रीय अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू यो कार्यक्रममा सहभागी हुने भन्ने सूचना प्राप्त थियो। तर हिजो बेलुका नबसिकन आजै त्यो बैठक आयोजना गरेको भन्ने खबर चाहिँ पाएँ। त्यसले गर्दा हाम्रा चाहिँ प्रमुख संरक्षक आदरणीय प्रजापति पराजुलीज्यू, संरक्षक पुरुषोत्तम नेउपानेज्यू, जो हाम्रो हरेक गतिविधिमा सहभागी हुने व्यक्तित्व हो, उहाँहरूलाई हामीले पाउन सकेनौँ। सँगसँगै दोहोरी गीत प्रतिष्ठानले सबै पूर्व अध्यक्षज्यूहरूलाई यो मञ्चमा चाहिँ आमन्त्रण गरेर हामी एक मानव एकताको साथमा हामी एक छौँ, कलाकारहरू एकजुट छन्। हाम्रो आवश्यकता भनेको अब कलाकारहरूको सामुदायिक भवन हो। त्यो भवनमा पुस्तकालयदेखि लिएर सङ्गीत प्रशिक्षण केन्द्रदेखि लिएर सङ्गीतको चाहिँ नि तपाईँको त्यहाँ साज भाँडाहरू राख्ने एउटा सङ्ग्रहालयको रूपमा हामी निर्माण विकास गर्न गइरहेका छौँ। त्यसमा प्रदेश सरकारको चाहिँ सहयोग चाहियो भनेर अग्रजहरूको साँची राखेर हामीले माननीय मुख्यमन्त्रीज्यूसँग त्यो अनुरोध गर्ने अठोटका साथ म चाहिँ यो कार्यक्रममा उपस्थित भएको थिएँ, यसको तयारी गरिरहेको थिएँ। तर कता कता प्रदेश समितिको कार्यक्रम गरिरहँदा, पूर्व निर्धारित कार्यक्रम भइरहँदा फेरि केन्द्रीय कमिटीले तयारीको नाममा भोलि गरिदिए हुन्थ्यो, हिजै गरिदिए हुन्थ्यो, आजै गर्नुपर्ने, यसले गर्दा कता कता म एक्लै टुक्रिरहेको गण्डकी प्रदेश समिति छुट्टै कतै त होइन भन्ने चाहिँ मलाई अनुभूति भएको छ। यद्यपि म गलत पनि हुन सक्छु। त्यसले गर्दा केन्द्रीय समितिको त 4 तला 5 तला घर बनिसक्यो, 1 करोड 9 लाख 10 लाख चाहिँ कलाकार कल्याणकारीको कोषको छ। मलाई के लाग्छ भने बाउ मुखिया भयो भने छोरालाई पनि मुखिया बनाउनु पर्छ अथवा मुखिया सरह चाहिँ बनाउनु पर्छ। बाउ चाहिँ एकाडेमिक फिल्डमा हिँड्यो भने छोरालाई पनि शिक्षित बनाउनु पर्छ भन्ने म त्यो संस्कारमा हुर्किएको मान्छे हो। तर कता कता केन्द्रीय कमिटी सम्पन्नशाली छ, केन्द्रमा वरिष्ठ र बहुचर्चित गायकहरू छन्, उनीहरूले बोले भने 5 लाख 2 लाख भर्खरै दिन्छन्। के केन्द्र मात्रै सक्षम भएर दोहोरी गीत प्रतिष्ठान सक्षम हुने हो त? जिल्ला सक्षम हुनपर्छ कि पर्दैन? प्रदेश सक्षम हुनपर्छ कि पर्दैन? के सातवटै प्रदेशका भवन बन्न पर्छ कि पर्दैन? सातवटै प्रदेशमा कलाकार कल्याणकारी कोष व्यवस्था हुनुपर्छ कि पर्दैन? यो केन्द्रीयता लागू भयो जहाँ मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, केन्द्रीकृत राज्य शासनको चाहिँ अन्त्य भएको छ, तर दोहोरी गीत प्रतिष्ठानमा कता कता त्यो रहिरहेको कुरा मैले महसुस गरेको छु। किनकि यो उद्घाटन समारोहमा यो यति बोल्न पर्ने त होइन, तर बाहिरको पाहुना महानुभावहरू यहाँ हुनुहुन्न, सबै हाम्रो आजीवन सदस्य, सल्लाहकारज्यूहरू, जिल्लाका प्रतिनिधिहरू हुनुहुन्छ। यति कुरा भन्नै मन लाग्यो। यो चोक चोकमा कुरा गरेर फेरि सामाजिक सञ्जाल रङ्ग्याउन मलाई चाहिँ नि त्यो रहर पनि छैन। त्यस कारणले म चाहन्छु केन्द्रीय कमिटीले प्रदेश कमिटी, जिल्ला कार्य समितिहरूले कमी कमजोरी गर्छन् भने उनीहरूलाई सुधार्ने, सुझाव सल्लाह दिने र आफू जस्तै सक्षम बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। केन्द्रीय समितिले प्रत्येक चाहिँ तपाईँको चाहिँ जिल्लाहरू, प्रदेशहरू, विदेश शाखाहरूलाई उत्तिकै माया गरेर उत्तिकै चाहिँ समान व्यवहार चाहिँ गर्नुपर्दछ भन्ने लागेको छ। कता कता म अभागी हुँ कि जस्तो लाग्छ। यो केन्द्रीय कार्य समितिलाई पोखरामा महाधिवेशन गरेर त्यत्रो चाहिँ तपाईँको चाहिँ नि म आफै मेरो यो टिम गण्डकी प्रदेशको निर्वाचनबाट चुनाव गरेर हामी निर्वाचित भयौँ। त्यो चुनाव खर्च बेहोर्नै हामीलाई धौधौ भइरहेको थियो। असोजको 3-4 गते यही हलमा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको निर्वाचनबाट हामी निर्वाचित भयौँ। मङ्सिरको चाहिँ पहिलो हप्तामा केन्द्रीय महाधिवेशन पोखरामा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले सबै खर्च बेहोर्ने गरी हामीले चाहिँ सम्पन्न गर्यौँ। 50-65 लाख चाहिँ खर्च गरेर केन्द्रीय कमिटी निर्वाचित गरेर पठायौँ। हामीलाई लाग्थ्यो गण्डकी प्रदेश सुखमा हुँदा त हामीलाई चाहिँदैन, तर दुःखमा हुँदा, अप्ठ्यारोमा हुँदा केन्द्रीय समितिले सहयोग गर्छ, गर्नुपर्छ भन्ने लाग्थ्यो। तर म अध्यक्ष भएर आइसकेपछि प्रत्येक कार्यक्रममा, प्रत्येक चाहिँ इभेन्टहरूमा, चाहे चाहिँ राहत सङ्कलन अभियान होस्, चाहे वृहत लोक सांस्कृतिक महोत्सव होस्, चाहे प्रदेश स्तरीय दोहोरी गीत प्रतियोगिता होस्, यो खालका कामहरू गर्दा कता कता चाहिँ कहिले कसको चित्त दुख्ने, कसको के चाहिँ भाउ नपुग्ने, कहिले के नहुने, यो खालको चाहिँ असन्तुष्टिहरू चाहिँ बाहिर आइरहेको छ। म दङ्ग पर्छु। यो त साझा घर हो। केही असन्तुष्टि, केही चाहिँ कमी कमजोरीहरू हामीबाट भएका छन् भने काम गर्ने व्यक्तिहरूसँग कमी कमजोरी हुन्छन्, त्यसलाई स्वाभाविक रूपमा सकारात्मक र रचनात्मक सल्लाह सुझाव दिनु पर्थ्यो। तर दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले यत्रो साधारण सभा चाहिँ आयोजना गर्दा आज चाहिँ तपाईँको केन्द्रको हाम्रो नेताहरू चाहिँ यहाँ भइदिएको भए चाहिँ धेरै कुराहरू अभिभावक सहितको हाम्रो प्रस्तुति प्रदेश सरकारसँग रहन्थ्यो भन्ने मलाई लाग्थ्यो। तर पनि आदरणीय केन्द्रीय सचिवज्यू जीवन दाहालज्यू यहाँ हुनुहुन्छ, केन्द्रीय सदस्य आदरणीय शङ्कर बिरही गुरुङज्यू र सरला पाण्डेज्यू हुनुहुन्छ। उहाँहरूको साथले कता कता टुरो हौँ कि जस्तो लाग्ने कान्छा बा कान्छी आमा हुनुहुन्छ भन्ने महसुस चाहिँ मैले गरेको छु। राजाराम सरले खिचिरहनु भएको छ, यो चाहिँ पुऱ्याइदिनु होला सम्बन्धित निकायमा, यति गुनासोमा चाहिँ मैले गरेँ। अब म धेरै बोल्न चाहन्न। आज सम्मानित हुनुहुने स्वर्गीय नरबहादुर परियार जो वरिष्ठ लोकदोहोरी गायक हुनुहुन्थ्यो, उहाँको दुःखद निधनपछि उहाँको परिवार छोरी सरिता गायकबाट जुन स्थापित गरियो स्वर्गीय नरबहादुर परियार स्मृति कलाकारिता पुरस्कार, योभन्दा गत साल हामीले निरन्तर रूपमा गर्दै आएका छौँ। यो पुरस्कारबाट वरिष्ठ लोकदोहोरी गायक प्रतिष्ठानका पूर्व महासचिव विष्णु खत्रीज्यूलाई सम्मान गर्ने एउटा अवसर जुर्यो। अत्यन्तै खुसी छौँ, उहाँलाई बधाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। दोहोरी गीत प्रतिष्ठान तत्कालीन गण्डकी अञ्चलकै सदस्य दुर्घटनामा परेर चाहिँ नि दिवंगत हुनुभयो। तीर्थसागरको नाममा दोहोरी गीत प्रतिष्ठान कास्कीका सल्लाहकार निर्मया दोहोरी साथका सञ्चालक पोखरा महानगरपालिका 20 नम्बर वडाका वडा अध्यक्ष सिम गुरुङ दाईबाट स्थापित पुरस्कार पत्रकारहरू जो नेपाली गीत सङ्गीतको बारेमा चाहिँ लेख्नुहुन्छ उहाँहरूलाई वर्षेनी हामीले यो पुरस्कार प्रदान गर्दै आइरहेका छौँ। आदरणीय नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य लमजुङ निवासी किसान सङ्गीतज्यूलाई यसरी सम्मान गर्न पाउँदा अत्यन्तै खुसी छु। उहाँलाई मेरो तर्फबाट र सिङ्गो गण्डकी प्रदेशको तर्फबाट हार्दिक बधाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। र थोरै भनिहाल्छु, म फेरि देखेको कुरा भनिहाल्ने मान्छे हो म। हामीले राजाराम पौडेल यहीँ हुनुहुन्छ, हामीले धेरै पत्रकारहरूलाई सम्मान गर्यौँ। प्रत्येक वर्ष यो पुरस्कारबाट पत्रकारहरू सम्मान गर्छौँ। सम्मान हुनभन्दा अगाडि चाहिँ लेख्ने होइन, सम्मान लिइसकेपछि चाहिँ नि दोहोरी गीत प्रतिष्ठानको नाम पनि नलिने, कहिले पनि कलम नचलाउने, मिडियामा बहस पैरवी नै नगर्ने। अनि यो पुरस्कारमा के रहेछ त्यस्तो? पुरस्कार पाइसकेपछि त थप जिम्मेवारी पाए, थप जिम्मेवारीको अनुभूति गरेर झन् यो क्षेत्रमा सशक्त ढङ्गले कलम चलाउने हो, मुख चलाउने हो नि त प्रेसका साथीहरूले। तर आदरणीय अग्रज पत्रकार श्याम कुँवर दाई, रुद्र शिरिष मगर, राजाराम पौडेलज्यू लगायतका सीमित व्यक्तिहरू मात्रै जसले लोकदोहोरीको क्षेत्रमा अनवरत रूपमा चाहिँ उहाँहरूले कलम चलाइरहनु भएको छ, मिडिया मार्फत चाहिँ प्रचार गरिरहनु भएको छ। धेरै साथीहरू हराउनु भयो, सम्झाउन पर्ने भयो तपाईँहरूलाई हामीले सम्मान, यद्यपि सम्मान गरेको त्यस कारणले तपाईँले लेख्नै पर्छ भन्ने होइन। तपाईँले अहिलेसम्म नेपाली गीत सङ्गीतको चाहिँ बारेमा कलम चलाउनु भयो, मिडिया मार्फत चाहिँ प्रचार गर्नुभयो, त्यस कारणले हामीले तपाईँले गरेको कामको चाहिँ मूल्याङ्कन गरेर सम्मान गरेको हो। यो यसरी माया जसरी अहिलेसम्म गर्नुभयो त्यसरी निरन्तर आगामी दिनहरूमा पनि गरिरहनुहोस् भन्ने शुभेच्छा मात्रै, अनुरोध मात्रै व्यक्त गर्न खोजेको हो। यो सन्दर्भमा यो पुरस्कार आजको चाहिँ विशेष अतिथि दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटिका सचिव आदरणीय तत्कालीन अध्यक्ष जीवन दाहालज्यू अध्यक्ष हुँदा चाहिँ उहाँको एकल पहलमा आदरणीय सरिता गायकज्यू र सिम गुरुङ दाईसँग उहाँ एकदम बसेर छलफल गरेर 30,000 33,000 त्यो बेलामा किन नहोस् उहाँले चाहिँ थापना गरेर चाहिँ आज यसलाई निरन्तर दिन पाउँदा म अत्यन्तै खुसी छु। गत वर्षबाट यो पुरस्कार राशिलाई हामीले चाहिँ कोषलाई चाहिँ 50,000 चाहिँ बनाएका छौँ। हामीले छोड्दै गर्दा अब आगामी दिनमा 1 लाखको चाहिँ कोष बनाउने र परिवारसँग पनि सल्लाह गरेर यो पुरस्कारलाई अलि बढी बनाउने चाहिँ हाम्रो प्रयत्न रहनेछ। म यो सभामा चाहिँ आदरणीय जीवन दाहालज्यूप्रति विशेष नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अग्रजहरूले देखाएका बाटो, स्थापना गरेका पुरस्कारहरूलाई अझ फल्लाउने होइन, अझै चाहिँ यसलाई चाहिँ विस्तृत गर्दै चाहिँ हामी गइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अहिले नयाँ पुरस्कार सम्मानलाई हामीले जोडेका छौँ। 19 जना संरक्षक सल्लाहकारहरू हुनुहुन्छ। संरक्षकको काम, सल्लाहकारको काम खादामाला मात्रै लाउने होइन। दोहोरी गीत प्रतिष्ठानका कार्य समितिका साथीहरूलाई अप्ठ्यारो पर्दा, संस्थालाई अप्ठ्यारो पर्दा, कलाकारहरूलाई अप्ठ्यारो पर्दा अभिभावक भनेर चाहिँ विशाल एउटा चाहिँ पहाड चाहिँ उभिने हो। अभिभावक भनेको त्यो हो, सल्लाहकार भनेको त्यो हो। मलाई झल झल सम्झिरहेको छु, मैले नोमिनेसन गरे सल्लाहकार अहिले मैले चिन्न चाहिँ गाह्रो भइरहेछ। कुनै कार्यक्रममा देख्दिनँ भए न कारवाही गर्न मिल्ने। अब यस्तो के त्यो भएको हुनाले सल्लाहकारज्यूहरूप्रति पनि मेरो आपत्ति छ। सल्लाहकारज्यूहरू एकदम सम्मानित हो।
जहिले पनि मेला महोत्सव हुन्छ, यो पास ल्याइदेऊ भन्ने, ऊ ल्याइदेऊ, यो ल्याइदेऊ भन्ने, यत्र यत्र कलाकारहरू चाहिँ कोभिडमा समस्या परेका छन्, एक रुपियाँ सहयोग नगर्ने सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ। अझै एक वर्ष छ, मैले धेरै बोल्न हुँदैन। एक वर्षपछि 3 वर्षमा मैले छोड्दै गर्दा मेरा 35 जना कार्य समिति 3 वर्षमा कतिवटा बैठकमा एटेन्ड हुनुभयो, कति सक्रिय हुनुभयो, त्यो इन्डिकेटर पुरै म चाहिँ यहाँलाई बाँडिदिन्छु जसरी प्रतिवेदन हो। सल्लाहकारज्यूहरूको पनि हामी मूल्याङ्कन गर्छौँ, हामीलाई मात्रै मूल्याङ्कन गर्ने होइन, उहाँहरूले हामीले पनि मूल्याङ्कन गर्छौँ। हामीले सम्मानका साथ राखेका सल्लाहकारज्यूहरूले कति सल्लाह दिनुभयो, कति सहयोग गर्नुभयो, कति अभिभावकत्व निभाउनु भयो, ती सल्लाहकारहरूलाई पनि हामीले चाहिँ नि तपाईँको एउटा प्रतिवेदन बनाउन चाहिँ म चाहन्छु। र यसपटकबाट संरक्षक सल्लाहकारहरू मध्येबाट वर्षभरि हामीलाई साथ दिने, वर्षभरि हामीलाई सहयोग गर्ने एक्टिभ सल्लाहकारलाई एउटा दोसल्ला एउटा सम्मान पत्रबाट भए पनि सम्मान गरौँ न त भनेर प्रस्ताव लगे। कार्य समितिले एकमाना एकताको साथ पारित गर्यो र दोहोरी प्रतिष्ठान कास्कीको गण्डकीको संस्थापनदेखि अहिलेसम्म प्रदेशसम्म निरन्तर सल्लाहकारको रूपमा भूमिका खेल्नु भएको छ। कहिले निर्वाचन केन्द्रीय मतदान अधिकृतको रूपमा भूमिका खेल्नुहुन्छ। सधैँ हामीलाई चाहिँ सपोर्ट गर्नुहुने दोहोरी प्रतिष्ठान गण्डकी प्रदेशका सल्लाहकार आदरणीय खगेन्द्र राज पराजुली बुबालाई हामीले सम्मान गरेका छौँ। उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अस्वस्थ हुनुहुन्छ, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हामीले अधिवेशनको सन्दर्भमा उत्कृष्ट जिल्लाहरू घोषणा गर्थ्यौँ। यसपटक उत्कृष्ट जिल्ला अध्यक्ष पनि घोषणा गरौँ। 9वटा जिल्ला अध्यक्ष को चलायमान छ, सङ्गठनलाई कसले चुस्त दुस्त बनाएर हाँकेको छ, ती अध्यक्षलाई एउटा खादा भए पनि, एउटा प्रमाणपत्र भए पनि सम्मान गरौँ, काम गर्ने साथीहरूको खुलेर प्रशंसा गरौँ भन्ने हेतुले यसपटक 9वटा जिल्लाको अध्यक्षहरू सम्मान हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। निःशुल्क रूपमा भोलिन्टियर भएर दोहोरी प्रतिष्ठानको झोला बोकेर तपाईँहरू गोठालो भएर हिँडिरहनु भएको छ। 9जना जिल्ला अध्यक्षलाई सम्मान छ। त्यो मध्येको एकजना दोहोरी प्रतिष्ठान गोर्खाको अध्यक्ष आदरणीय मिना गुरुङज्यू, जो घरका कामहरू छोडेर कुनै पनि प्रतियोगितामा अरू जिल्लाहरूले नल्याउन पनि सक्छन्, उहाँले कलाकार खोजेर आफै अभिभावक बनेर ट्याक्सी भाडा संस्था यस्तै हो, गाडी भाडा होटलको सबै आफै गरेर एउटा संस्थालाई संस्था बनाउनु भएको छ। गोर्खा जाँदै गर्दा कुन जुनसुकै कलाकार गोर्खा जाँदा त्यो कलाकारलाई आमन्त्रण गरेर कार्यालय चिटिक्क प्रदेशको भन्दा पनि राम्रो छ, त्यहाँ बोलाएर खाजा लगाएर खाना खाजा खुवाएर आफ्ना दुःखहरू पोख्ने एउटा नेतृत्व, सफल नेतृत्व आदरणीय गोर्खाले पाएको छ। आज हामी यो समारोहमा आदरणीय गोर्खाको अध्यक्षज्यूलाई सम्मान गर्न पाएका छौँ। यहाँप्रति सम्मान छ, बधाई छ। अब दुई पटक दोहोरिनु भयो, तीन पटक दोहोरिने कुरो पनि भएन फेरि, होइन? त्यो कारणले गर्दा उहाँ भोलि संस्थामा रहनु होला नरहनु होला, तर उहाँले पुर्याएको जुन योगदान छ गण्डकी प्रदेश समितिकै अभिभावकको रूपमा आदरणीय मिना गुरुङलाई चाहिँ लिएका छौँ। उहाँको सुस्वास्थ्य दीर्घायु उन्नति प्रगतिको म कामना व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश र जिल्लाहरूको आजीवन सदस्यको गणिसाध्य छैन। हामी त 30,000 35,000 चाहिँ सदस्यता भएको दोहोरी गीत प्रतिष्ठान हो यो। त्यो मध्येको चाहिँ गण्डकी प्रदेशमा थुप्रै आजीवन सदस्यहरू हुनुहुन्छ। आजीवन सदस्यहरूले अघि मैले सल्लाहकारले भने जस्तै दुःखमा सुखमा हामीले निम्तो गर्दा एटेन्ड गर्ने कार्यक्रममा कति साथीहरू हुनुहुन्छ, कति अग्रजहरू हुनुहुन्छ, बोलाउँदा चिठी छोड्छौँ, फोन गर्छौँ, म्यासेज गर्छौँ, तर आउनुहुन्न। तर एकचोटि खबर पाउने बित्तिकै कार्यक्रममा एटेन्ड हुने, त्यहाँ यसो खाजा खाना के कमी भएको छ 1-2 हजार भए पनि दिइहाल्ने, त्यस्तो खालको एकजना आजीवन सदस्य हुनुहुन्छ। हामी छलफल गऱ्यौँ र उहाँलाई चाहिँ एउटा सम्मान गरौँ, आजीवन सदस्यहरूबाट पनि हामीले सम्मान गरौँ भनेर फेवा दोहोरी साथका सञ्चालक युवा व्यवसायी आदरणीय अर्जुन श्रेष्ठ दाईलाई हामीले यो कार्यक्रममा सम्मान गर्ने एउटा अवसर जुर्यो। उहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
Our voice is your own diary.